गुरुवर चुडामणि पाठकजी आइपुग्नु भएको छ, उहाँलाई स्वागत छ। र आउनुहोस्, हठयोग प्रदीपिकाको आज तेस्रो ज्ञान गङ्गामा नुहाउँ। अब चुडामणिजी, गुरुवर, यहाँलाई स्वागत छ। हजुर म्युटमा हुनुहुन्छ।
ओके। नमस्कार लक्ष्मणजी, सुरेशजी लगायत यो योग यज्ञमा उपस्थित हुनुहुने, योग साधना सिकाउनुहुने लक्ष्मण पन्थीजीलाई फेरि पनि प्रातःकालीन अभिवादन, नमस्कार, गुड मर्निङ।
सबैजनालाई नमस्कार।
अनि सुरेशजी, विष्णुजी लगायतका अरू पनि योग ज्ञाताहरूलाई पनि नमस्कार। अनि योग साधनामा रमाइरहनुहुने अनेक साधक योगी भगवानका भक्त मित्रहरूलाई पनि नमस्कार, स्वागत छ कार्यक्रममा। अब अरू दिनको जस्तो आज म पनि शनिबारको बिहान यहाँहरू समक्ष हठयोग प्रदीपिका का केही उपयोगी कुराहरू हामी सुन्दैछौँ। योगका बारेमा अत्यन्तै राम्रा शास्त्रले के भन्छ, कसरी योगलाई जान्नु पर्दछ, बुझ्नु पर्दछ आदि इत्यादि अनेकन विषयहरू लिएर म उपस्थित भएको छु। र यो योग साधनाको विभिन्न अङ्गहरू आसन, प्राणायाम, ध्यान आदि अनेकन प्रायोगिक पक्षहरू लक्ष्मणजीले गराइरहनु भएको छ। बहुत राम्रो गराउनु भएको छ, अत्यन्तै सहज, सरल, सुन्दर तरिकाले। र हामीले योभन्दा अगाडि पनि पछाडि पनि धेरै ठाउँमा सुन्यौँ, जान्यौँ, बुझ्यौँ। योगसँग सम्बन्धित शास्त्रहरूको स्वाध्याय पनि हामी सबैका लागि बहुतै उपयोगी या भनौँ जरुरी कुरा हुन्छ। तसर्थ योग शास्त्र जो संस्कृत भाषामा लेखिएका कारण अलिक जटिल जस्तो लाग्छ, तर पनि यसका कई तरहका धेरै भाषामा अनुवादहरू पनि पाइने भएकाले यो आफैमा त्यति धेरै जटिल पनि छैन। पढ्न चाहेमा सहजै पढ्न, जान्न, बुझ्न सकिन्छ। तर पनि यहाँहरूलाई यो सबै कुराहरू सहज होस् भन्नका लागि म पनि यहाँहरू समक्ष यिनै शास्त्रका वचनहरू लिएर उपस्थित भएको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ। हठयोग प्रदीपिका, यसको हामी प्रारम्भमै छौँ र पछिल्लो समय हामीले यसको मङ्गलाचरणका 15-16वटा श्लोकहरूलाई सुन्यौँ, पढ्यौँ, बुझ्यौँ। र अब यम नियम भन्ने शीर्षकमा केही कुराहरू, केही श्लोकहरू अघिल्तिर उपस्थित छ, जस अन्तर्गत यम नियम हामीले पातञ्जल योग सूत्रमा पनि पढ्यौँ। त्यहाँ 5वटा यम, 5वटा नियम भनेर पातञ्जल योग सूत्रमा बताइएको थियो भने यहाँ 10वटा यम र 10वटा नियमहरू छन् भन्ने कुरा बताइएको छ। तीमध्ये यो यमको पहिलो प्राथमिकता यहाँ सुरुमा उपस्थित छ। यमका कुराहरू भन्नुभन्दा पहिले पनि अझ पछिल्लो प्रसङ्गलाई स्मरण गरौँ। अस्तिको हप्ता हामीले हठ योग प्रदीपिकामा के पढ्यौँ, त्यतातिर फर्केर हेर्दा योग कसरी स्थिर हुन्छ, योग कसरी सिद्ध हुन्छ, योग कसरी ठिक हुन्छ, योग कसरी सही दिशामा अगाडि लैजान सकिन्छ भन्ने कुरा अघिल्लो श्लोकमा हामीले पढेका थियौँ। उत्साहात, साहसात, धैर्यात, तत्त्वज्ञानात च निश्चयात, जनसङ्ग परित्यागात षड्भिर्योगः प्रसिद्ध्यति। यी छवटा काम गरेमा योग सफल हुँदै जान्छ, योग सिद्ध हुँदै जान्छ। त्यो के के हो त भन्दा उत्साह हुनु पर्यो, साहस हुनु पर्यो, धैर्य हुनु पर्यो, तत्त्व ज्ञान अर्थात् योगसँग सम्बन्धित सम्पूर्ण ज्ञान, शास्त्र ज्ञान हुनु पर्यो, निश्चय, दृढ निश्चय हुनु पर्यो। अनि भिडभाडमा रमाउने आनी बानी छोड्नु पर्यो। यी 6वटा कुराहरू गर्न सकेमा योग आफैमा सफल हुन्छ, सिद्ध हुन्छ भन्ने कुरा हामीले अघिल्लो श्लोकमा, अघिल्लो दिनको अन्तिम श्लोकको रूपमा यो कुरा सुन्यौँ, जान्यौँ, बुझ्यौँ। अब आजको नयाँ श्लोक अथ यमनियमाः भन्ने शीर्षक अन्तर्गत अब यम र नियमको चर्चा गरिन्छ। यसमा पातञ्जल योग सूत्रको जस्तो 5वटा मात्र नभएर 10-10वटा यम र नियमका कुराहरू बताइएको छ। त्यसमा सर्वप्रथम अहिंसा सत्यम अस्तेयम ब्रह्मचर्यम क्षमा धृतिः दयार्जवम मिताहारः शौचम चैव यमा दश। यो 10वटा यम नामका अनुशासनहरू, योगीका लागि अनिवार्य हुने अनुशासनहरू बताइएको छ। अहिंसा, अहिंसा शब्दको अर्थ हिंसा नगर्नु। हिंसा भनेर कसैलाई मार्नु मात्रै हिंसा होइन, शरीरले अरूलाई पिट्नु पनि हिंसा हो, मुखले अरूलाई गाली गर्नु पनि हिंसा हो, र मनमै मात्रै अरूलाई गाली गरियो या अरूको अहित चिताइयो भने पनि हिंसा हुन्छ। त्यसो हुँदा मन, वचन, कर्म यी तिनटै क्षेत्रबाट अरूलाई दुःख नदिनु, अरूलाई नपिरोल्नु, यही नै अहिंसा हो। मनले पनि अरूलाई पिरोल्नु भएन, दुःख दिनु भएन, वचनले पनि अरूलाई दुःख दिनु भएन, र कर्मले त गर्नै भएन। मन, वचन र कर्म तिनै क्षेत्रबाट हामीले अरू कसैलाई पनि, कुनै प्राणीलाई, कुनै व्यक्तिलाई, कुनै वृक्ष वनस्पतिलाई, कसैलाई पनि कुनै पनि प्रकारले दुःख दिएनौँ भने त्यसको नाम अहिंसा हो। यो अहिंसाको यो मुख्य अनुशासन यदि योगीमा हुँदैन भने यी यम नियम योग साधनाका लागि जग हुन्, घरको जग जस्तै। जग राम्रो भएन भने योग साधना सफल हुँदैन, घरको जग राम्रो भएन भने घर राम्रो बन्दैन भने चाहिँ यम नियम यसका 10-10 नियमहरू, यी अनुशासनहरू यदि हामीले राम्ररी गर्न सकेनौँ भने अनि हाम्रो योग साधनाको यो बिल्डिङ पनि आफैमा बलवान हुँदैन, सशक्त हुँदैन, सफल हुँदैन। तसर्थ यम नियम अन्तर्गतका यी 10-10 नियमहरू, यो अत्यन्तै उपयोगी अनुशासनहरूलाई हामीले योग साधनालाई सिद्ध गर्नु छ भने अनिवार्य रूपमा यी सबै कुराहरू हामीले गर्नुपर्छ। यी अनुशासनभित्र हामी रहेर चल्नुपर्छ। अहिंसा, मन, वचन, कर्म यी तिनै क्षेत्रबाट अरू कसैलाई पनि कुनै पनि प्रकारले नपिरोल्नुको नाम अहिंसा हो भने सत्य, दोस्रो नियममा आउँछ सत्य। सत्य बोल्नु पर्यो, सत्य व्यवहार गर्नु पर्यो, सत्य आचरण हुनु पर्यो। यदि असत्यको आश्रय गर्न थालियो भने हामीलाई त्यसले अत्यन्तै दुःख दिन्छ र त्यो असत्य एउटा झुटलाई लुकाउन, बचाउन, एउटा झुट बोलियो कतै कतै भने त्यसलाई मिलाउन 50 तरहका फेरि अरू झुटहरू बोल्नुपर्छ, अन्ततोगत्वा हामी फसिन्छ र व्यावहारिक रूपमा हामी फेल भइन्छ। तसर्थ यसरी व्यावहारिक रूपमा फेल हुन पुग्यो भने पनि योग साधना गर्ने योगी आफ्नो चित्तलाई शान्त गर्न सक्दैन र यौगिक यात्रामा ऊ फेल हुन जान्छ। तसर्थ सत्य आचरण योगको अत्यन्तै जरुरी आधारभूत नियम हो, अनुशासन हो। यो पनि मन, वचन र कर्म यो तिनै क्षेत्रबाट सत्यको आचरणलाई व्यवहारमा उतार्नुपर्छ भन्ने कुरा हठ योग प्रदीपिकाको यो शीर्षकमा हामीले पढ्न पाउँछौँ, सुन्न बुझ्न पाउँछौँ र हामीले यसलाई व्यवहारमा उतार्ने कोसिस पनि गर्नुपर्छ। र तेस्रो नम्बरमा अस्तेयम शब्द आएको छ। सत्यम प्लस अस्तेयम बराबर सत्यमस्तेयम देखिन्छ। त्यहाँ पुस्तकमा देख्दाखेरि सत्यमस्तेयम देखिन्छ।
तर त्यसलाई छुट्याएर सन्धि विच्छेद गरेर पढ्नुपर्छ। सत्यम खुट्टो काटेको म अलग गरिदिने अनि बच्छ अस्तेयम। आधा स अनि तेयम भन्यो भने चोरी गर्नु भन्ने अर्थ हुन्छ, चोर्नु। अनि त्यसका अगाडि अ लगाएर अस्तेयम भन्यो भने चोरी नगर्नु भन्ने अर्थ आउँछ। यो अस्तेयम शब्दको अर्थ हो चोरी नगर्नु। यद्यपि हामी चोर्दैनौँ, तर पनि मनले वचनले कहीँ कतै चोरी भइरहेको हुन सक्छ। कुनै पनि राम्रो चिज देख्ने बित्तिकै हामीलाई त्यो चिज पाउनु पाए त हुन्थ्यो भन्ने प्रकारको जुन भावना आउँछ, यही नै मानसिक चोरी हो। तसर्थ मनले, वचनले, कर्मले तिनै क्षेत्रबाट चोरी नगर्नु, कुनै पनि आफ्नो अधिकार नभएको वस्तुलाई नलिनुको नाम चोरी नगर्नु हो। यो अस्तेय नामको अनुशासन अर्थात् चोरी नगर्नु भन्ने अनुशासन हामीले मानसिक रूपमा, वाचनिक रूपमा र शारीरिक या कर्मगत अवस्थामा मन वचन कर्म यी तिनै क्षेत्रबाट चोरी नगर्नु योगीका लागि अत्यन्तै जरुरी कुरा हो। योगीले नगरी नहुने कुरा हो। यदि हामीले अरू अरूका यस्ता राम्रा कुराहरू देखे जति चोर्न थाल्यौँ, मनले मात्रै पनि चोर्न थाल्यौँ भने हाम्रो मन विक्षिप्त बन्छ, अर्थात् अरू अरू कुराहरूप्रति लालायित बन्छ अनि योग साधना गौण बन्छ। अनि योग साधना प्रधान रहेन र गौण भयो, सेकेन्ड बन्यो भने अनि फेरि पनि योग साधना सिद्ध हुँदैन, सफल हुँदैन, सहज हुँदैन, सुन्दर हुँदैन। यसको फ्रुट, यसको फल पनि भने जस्तो पाउन सकिँदैन। तसर्थ अस्तेय चोरी नगर्नु यो अनुशासन पनि हाम्रा लागि अत्यन्तै अनिवार्य अनुशासन हो। अहिंसा, सत्य, अस्तेय अनि त्यसै गरी ब्रह्मचर्य। ब्रह्मचर्य शब्दको अर्थ केटा या केटीले केटा या केटीसँगको शारीरिक सम्पर्क नगर्नु भन्ने हामी लोकमा बुझ्दछौँ, लोकमा त्यस्तो अर्थ लगाइन्छ। तर यहाँनिर ब्रह्मचर्य शब्दको अर्थ त्यो पनि हो र त्यो बाहेक अरू पनि हो, त्यति मात्र होइन। त्यति मात्र अर्थ बुझ्यौँ भने हामीले जस्ट 25% मात्रै अर्थ बुझेर हिँड्यौँ, बाँकी 75% अर्थ बाँकी रह्यो, त्यसलाई पनि बुझेर चलौँ अनि मात्र हाम्रो कल्याण होला। ब्रह्मचर्य शब्दको अर्थ हो सर्वत्र विचरण गर्नु, सबै कुरालाई जान्ने कोसिस गर्नु। जस्तै जन्मेपछि 25 वर्षसम्म हाम्रा शास्त्रहरूले ब्रह्मचारी रहनु भनेका छन्। यो ब्रह्मचारी रहनु भनेको के हो भने 25 वर्षसम्मको समय अवधि संसारको ज्ञान गर्नु, शास्त्र पढ्नु, विभिन्न ठाउँहरूमा भ्रमण गर्नु र सकल जगतलाई जान्ने उच्चतम कोसिस गर्नु नै ब्रह्मचर्य हो। यो शास्त्र पढ्दै गर्दा अथवा अनेक तरहका कुराहरू जान्ने कोसिस गर्दै गर्दा अब श्रीमान श्रीमती बन्ने, घर गृहस्थी गर्ने यतातिर जानु हुँदैन। तसर्थ ब्रह्मचर्य शब्दको अर्थ त्यो पनि हुन आउँछ, अर्थात् पति पत्नी बीच शारीरिक सम्पर्क नगर्नु पनि ब्रह्मचर्य अन्तर्गतको एउटा अङ्ग हुन आउँछ, तर त्यो एउटा पार्ट मात्रै हो। त्योभन्दा धेरै के हो भने ब्रह्म शब्दको अर्थ हुन्छ सकल जगतको विस्तार। यो सारा विस्तार प्रपञ्चलाई चर्य, चर्य अर्थात् चरण, अर्थात् यसमा चल्नु, यसमा खेल्नु, यसलाई बुझ्नु, यसलाई बढीभन्दा बढी आफैले अनुभव गर्नु, ब्रह्मलाई, यो विस्तारलाई अनुभव गर्नु, देख्नु, जान्नु, बुझ्नु, घुम्नु, डुल्नु, हरेकलाई छाम्नु अनि आफैले अनुभव गर्नु, जगतलाई गहिरो गरी अनुभव गर्नुको नाम ब्रह्मचर्य हो। यो ब्रह्मचर्य पनि यम अन्तर्गत हामीले यहाँ पढ्न पाउँछौँ र ब्रह्मचर्यको पालनाले योग साधना सबल बन्दछ, सिद्ध बन्दछ, सहज बन्दछ। त्यसै गरी क्षमा, क्षमा काम गर्दाखेरि व्यावहारिक रूपमा तपाईँ हामीले कहीँ न कहीँ कुनै न कुनै साना ठुला गल्तीहरू भइरहेका हुन्छन् र हामीबाट भइरहे जस्तै अरूहरूबाट पनि भइरहेका हुन्छन् र हरेकले गल्ती गरेका ठाउँमा हामी ठुलो ठुलो पनिसमेन्ट, सजाय दिन थाल्यौँ भने त्यो अवस्था सहज हुँदैन, सुन्दर हुँदैन र अलि भयानक हुन जान्छ। तसर्थ सहज वातावरणका लागि, शान्तिपूर्ण वातावरणका लागि क्षमा अत्यन्तै जरुरी कुरा हो। योगीका लागि यो अझ बढी खाँचोको कुरा हो, किनकि योग साधना सिद्ध गर्नु छ भने शान्ति अत्यन्तै जरुरी हुन्छ र शान्ति यदि तपाईँलाई चाहिएको छ भने यस्ता सानातिना अथवा अनेक तरहका तपाईँका आसपासमा घट्ने घटनाहरूमा हुने मिस्टेक, कमी, कमजोरीहरूप्रति तपाईँले क्षमाशील हुनुपर्छ। त्यसलाई क्षमा गर्न, सजिलै इग्नोर गर्न या केही छैन भन्ने किसिमले तपाईँलाई कुनै पनि घटनाले प्रभावित नगराउने त्यस्तो शान्त चित्तको बनाइरहन तपाईँले क्षमा नामको यो अनुशासनलाई धारण गर्नुपर्छ। अन्यथा तपाईँ शान्त हुन सक्नुहुन्न अनि यो अशान्ति अशान्ति बनिरह्यो भने पनि योग साधना सिद्ध हुन सक्दैन। तसर्थ क्षमालाई पनि यहाँ अत्यन्तै महत्त्वका साथ वर्णन गरिएको छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, क्षमा, धृति। अब आउँछ धृति। धृति शब्दको अर्थ हुन्छ धारण गर्नु, अनेक तरहका कुराहरूलाई मेमोराइज गर्नु, अनेक तरहका कुराहरूलाई बुद्धिमा यो धर्मशास्त्रका, योगशास्त्रका गुरुका वचनहरू, अनेक शास्त्रका वचनहरू हामीले बुद्धिमा सतत धारण गरिरहन सक्नुपर्छ, जानिरहनुपर्छ र शास्त्रका वचनहरू धारण गरेर शास्त्रले सङ्केत गरेका अनुशासनहरूको पालन गरेर नै हाम्रो योग साधना अगाडि बढ्छ या सिद्ध हुन्छ, सफल हुन्छ। यो धृति अर्थात् धारणा हामीले गर्न सकेनौँ भने फेरि पनि हाम्रो जीवनमा अनेक तरहले योग साधनालाई पुष्टि मिल्दैन, योग साधना सफल बन्न सक्दैन, त्यसलाई टुङ्गोमा पुर्याउन धेरै गाह्रो हुन्छ। तसर्थ धृति अर्थात् धारणा हामीले निरन्तर रूपमा यसलाई अभ्यास गरिरहनुपर्छ। पढेका कुराहरू बार बार पढिरहनुपर्छ, किनकि बिर्सिन सक्छ र जानेका कुराहरू पनि त्यसलाई प्र्याक्टिसमा ल्याइरहनुपर्छ, नत्र भने त्यो बिर्सिएर जान्छ। त्यो नबिर्सियोस् भन्नका लागि पनि यी तमाम कुराहरूलाई बार बार अभ्यास गर्नुको नाम धृति हो, धारण गर्नु हो। त्यसै गरी अगाडि आउँछ दया। दया शब्दको अर्थ हो माया, एक तरहको माया। जो दुखी छ, जो अज्ञानी छ, जो अन्धकारमा छ, उसलाई प्रकाश दिनु, उसलाई सुख दिनु, उसलाई बाटो देखाउनु, उसलाई सहज बनाउनु, उसको जीवन जिउने ढङ्गलाई सहजता दिनु दया हो। कुनै पनि पशुलाई अथवा मान्छेलाई अथवा बच्चाहरूलाई अथवा आफूभन्दा कमजोर अवस्थाका व्यक्तिहरूलाई हामीले दया भावद्वारा परिपुष्ट राख्नुपर्छ, उनीहरूलाई पोषित गर्नुपर्छ, दया राख्नुपर्छ। यदि हामीले दया नामको यो व्रत योगीले गर्न जानेन, सकेन भने अनि फेरि पनि योगीका जीवनमा केही तरहका असन्तुलन आउन जान्छ, असजिलोपन आउन जान्छ, जसले गर्दा तपाईँ भित्रको जो प्रेम भाव हो त्यो प्रेमको गङ्गा बग्न पाउँदैन। अनि तपाईँ भित्र हुनुपर्ने जुन जुन राम्रा गुणहरू हुन् तिनीहरूको यथोचित विकास हुन सक्दैन, जसले गर्दा फेरि पनि योगीको योग साधना सहज ढङ्गले अगाडि बढ्न सक्दैन। तसर्थ दया नामको यो अनुशासन पनि हामीभित्र रहिरहनु पर्दछ। हामीले यसको बारम्बार प्र्याक्टिस या अभ्यास गरिरहन जान्नुपर्दछ। आदरणीय मित्रहरू, यसै गरी अर्को अनुशासनको नाम छ आर्जव। आर्जव, दया प्लस आर्जव बराबर यहाँ दयार्जव, यसरी सन्धि गरेर एउटै शब्द एउटै डिकोमा देखिन्छ। यहाँ आर्जव शब्द भिन्दै हो। आर्जव भनेको सरलता। तपाईँ हामी सरल खालको मान्छे भइयो भने तपाईँ हाम्रो योग साधना फेरि पनि अगाडि जान्छ, सहज हुन्छ। तपाईँ हामी सरलता छैन हामीमा र हामी जटिल बनेका छौँ, यो हुन्न त्यो हुन्न, यो हुनै पर्छ त्यो हुनै पर्छ, यस्तो आग्रह लिने खालका अलिक बढी चाहिँ नि इगोलाई अघि सारेर काम गर्ने खालको भइयो, सरल भइएन भने अनि जीवनमा कई तरहका जटिलताहरू आउँछन्। तसर्थ जीवनलाई जटिल नबनाउनका लागि, सहज सरल बनाउनका लागि यो आर्जव यानि सरलता, सहजता जीवनमा एउटा जसरी नदीमा पानी सहज ढङ्गले बगिराखेको हुन्छ, त्यसै गरी जीवनलाई सहज ढङ्गले बगाउन पनि हामीले यो आर्जव नामको यो व्रत, यो अनुशासन अनुभव गर्नुपर्छ, जीवनमा उतार्नुपर्छ। सरलता नामको यो अनुशासन जीवनमा हामीले ल्याउन सक्यौँ, हाम्रो जीवन सहज सरल बनाउन सक्यौँ भने हामीलाई अत्यन्तै शान्ति प्राप्त हुन्छ, सुख प्राप्ति हुन्छ। अनि यस्तो अवस्थामा मात्र योग साधना सहज ढङ्गले अगाडि बढ्न सक्छ। यसै गरी अब अर्को अनुशासन छ योगीका लागि अत्यन्तै अनिवार्य अनुशासन, मित आहार। मिताहार। मित आहार शब्दको अर्थ हुन्छ आहार अर्थात् खानेकुरा। हामीले खाँदै गर्दा धेरै खानु पनि हुँदैन र स्वास्थ्यलाई उपयोगी नहुने कुरा खानु पनि हुँदैन। तसर्थ स्वास्थ्यलाई उपयोगी हुने र अत्यन्तै ठिक मात्रामा, त्यो न धेरै होस् न थोरै होस्, त्यस्तो ठिक्क हुने ढङ्गले अत्यन्तै योग साधनालाई, हाम्रो मन बुद्धिलाई, हाम्रो शरीरलाई, हाम्रो चित्तलाई शान्ति उपलब्ध गराउन सहज हुने त्यस्तो आहारको नाम नै यहाँ मित आहार हो। तसर्थ शुद्ध सात्विक भोजन, मांसाहार भन्दा परपट्टिको सहज भोजन। यहाँ मांसाहार नगर्नु भनेको छैन। मिताहार शब्दको अर्थ हो मांस खानुहुन्छ भने पनि थोरै खानुहोस्, तपाईँको स्वास्थ्यमा कहीँ कतै हानि नपुर्याउने गरी खानुहोस्, अथवा नखाए त झनै राम्रो। यो मिताहार शब्दको अर्थ शाकाहार पनि हो, तर शाकाहार हो भन्दैमा मांस आहार हुँदै होइन भन्ने पनि होइन। यसलाई त्यसै गरी बुझ्न म अनुरोध गर्न चाहन्छु। कतिपय मित्रहरूका लागि मिताहार शब्दको अर्थ शाकाहार नै हो भन्ने अर्थ पनि धेरैजनाले लगाएको, यस्तो अर्थ लगाएको देखिन्छ। तर आजको युगमा तपाईँ हामी धेरै, यद्यपि म आफै त शाकाहारै गर्छु, तर पनि धेरैजना मित्रहरू जो हाम्रो कार्यक्रममा अहिले सुनिरहनु भएको छ मांसाहार गर्ने पनि हुनुहुन्छ होला। त उहाँहरूलाई यही निवेदन छ, मिताहार गर्नु छ भने मांसाहारको मात्रा या दारू पानीको मात्रा अत्यन्तै कम गराउनुपर्छ या छोड्नुपर्छ, अन्यथा तपाईँका लागि यो मिताहार हुँदैन। पर्याप्त रूपमा माछा मासु खानु या दारू पानी पिउनु मिताहारमा पर्दैन। तसर्थ माछा मासुलाई कम गर्नु या दारू पानीलाई कम गर्नु मिताहारभित्र पर्छ। योगीले यी कुराहरू अत्यन्तै सजगताका साथमा ध्यान दिनुपर्छ। यी सबै कुरा कमभन्दा कम खानु, सकेसम्म खाँदै नखानु राम्रो हुन्छ। यसै गरी अर्को एउटा अन्तिम यो अनुशासन यमका 10वटा भेदमध्येको दशौं चरणमा शौचको सङ्केत छ। शौच अर्थात् पवित्रता, शुद्धि। हामी शरीरभित्रका जे जति पनि डिटक्सहरू छन् यिनीहरूलाई पनि टक्सिनहरूलाई निकाल्नका लागि पनि हामीले शौच यो नामको व्रत गर्नु जानुपर्छ। अनि स्नान अथवा अरू कोही तरहका शरीरमा रहेका मल सफा गर्ने केही उपायहरूलाई हामीले बराबर गरिरहनुपर्छ। शरीरलाई शुद्ध राख्न जानिएन, शरीरमा भएका मैलाहरूलाई हटाउन सकिएन भने पनि शरीर स्वस्थ हुँदैन। अनि स्वस्थ शरीर नरहेको अवस्थामा पनि योग साधना अगाडि जान सक्दैन। यिनै सब कुराहरूलाई ध्यानमा राखेर शौच अर्थात् शुद्धि अर्थात् पवित्रता, आफ्नो शरीरलाई धोइराख्ने, पखालिराख्ने, नुहाइ धुवाइ सरसफाइ गरिराख्ने, कपडा लुगा वस्त्र, तपाईँ हामी सुत्ने ओढ्ने ओछ्याउने अथवा बस्ने घर अथवा तपाईँ हाम्रो नेबरहुड छरछिमेकमा पनि, बाटोघाटोमा, गाडी घोडामा, आफ्नो काम गर्ने कार्यालयमा यताउता सर्वत्र सफाई, अत्यन्तै सघन रूपमा सफाई हुनुपर्छ। यो हाम्रो सम्पूर्ण परिवेशलाई क्लिन बनाउन सकिएन भने यसैबाट फेरि प्रब्लम क्रिएट हुन्छन्, समस्याहरू उत्पन्न हुन्छन् र यिनै समस्याहरूले फेरि पनि हामीलाई हाम्रो योग साधनामा अगाडि बढ्न दिँदैनन् र हामीलाई हाम्रो यो यात्रालाई अप्ठ्यारोमा पारिदिन्छन्। तसर्थ शौचको अर्थात् शुद्धिको, पवित्रताको निकै ठुलो महत्त्व छ। यही कुरा यो दशौं अनुशासनका रूपमा यो श्लोकमा हठयोग प्रदीपिकाका लेखक स्वात्माराम योगीले सङ्केत गर्नुभएको छ। म यो श्लोकलाई फेरि पनि पढेर सुनाउँदैछु, यहाँहरूले पनि सँगसँगै पढ्न सके भन्न सके अझ राम्रो। अहिंसा सत्यम अस्तेयम ब्रह्मचर्यम क्षमा धृतिः दयार्जवम मिताहारः शौचम चैव यमादश।
अर्थात् यी 10 यम भनिएको छ। यी 10 यम अर्थात् अनुशासनहरू हामीले योगीले, योग साधना गर्ने साधकले अनिवार्य रूपमा व्यवहारमा ल्याउनु पर्छ। यी अनुशासनहरूमा आफैले आफैलाई बाँध्नु पर्छ, अनि मात्र योग साधना सहज सुन्दर ढङ्गले अगाडि जान्छ। आदरणीय मित्रहरू, यसै गरी नियमका पनि 10 भेदहरू छन्। यहाँ इङ्ग्लिसमा पनि यसलाई हामीले यसरी हेर्न, देख्न, पढ्न, बुझ्न सक्छौँ। इङ्ग्लिसमा पनि सङ्केत गरेका कुराहरू हामीले यदि हामी यो बुक, मसँग भएको बुक या हाम्रो लक्ष्मणजीले जो बुक देखाइरहनु भएको छ त्यसलाई पनि हामी हेऱ्यौँ भने non violence, truth, non stealing, continence, being absorbed in a pure state of consciousness, forgiveness, endurance, compassion, humility, moderate diet and cleanliness are the 10 rules of conduct Yama. यम गर्ने मित्रहरूले यी कुराहरूलाई राम्ररी जान्नु बुझ्नु पर्दछ। अब यसै गरी नियमका कुराहरू आउँदैछन्। नियम पनि यो ग्रन्थमा पातञ्जल योग सूत्रमा 5वटा बताइयो भने हठयोग प्रदीपिकामा नियम पनि 5वटै बताइएका छन्, ए 10वटा बताइएका छन्, सरी। अब 10वटा नियम के के हुन् तिनलाई सुनौँ। सबैभन्दा पहिले तपः, तपस्या। तपस्या शब्दको अर्थ कष्ट सहन सक्ने क्षमताको विकास नै तपस्या हो। तपस्या तपाईँ हामी पद्मासन लगाएर एकछिन बसौँ, खुट्टा करकरी खान थाल्छ, ढाड दुख्न थाल्छ, अथवा कई तरहका आसनहरूमा बस्दै गर्दा कई तरहका प्रब्लमहरू अथवा कई तरहका असजिलो हुने अवस्था हामीले अनुभव गर्छौँ। यही कष्ट सहन गर्ने अभ्यास नै तपस्या हो। शरीर दुखिराखेको छ तर पनि बसिराखेको छ, शरीर दुखो भनेर उठ्दैन, बसेको बसे, बसेको बसे, बसेको बसे, बसेको अथवा कोही काम गर्दैछ, काम गर्दै गर्दा कुनै प्रकारको शरीरमा असहज या पीडा भइराखेको छ र पनि त्यो काम गरेकै छ, गरिराखेको छ, गरिरहनु, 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 त्यो गर्दै गर्दा उत्पन्न हुने जे जति पनि पीडा हुन्छ सबैलाई सहन गरिरहनु, सहिरहनु, सहिरहनु, यसैको नाम तपस्या हो। यो ध्यानको रूपमा पनि हुन सक्छ तपस्या, प्राणायामको रूपमा पनि तपस्या हुन सक्छ, अरू आसनको रूपमा पनि तपस्या हुन सक्छ, अरू जप, चेन्टिङ, भजन कीर्तन इत्यादिका रूपमा पनि तपस्या हुन सक्छ। तपस्याको कुनै पनि रूप हुन सक्छ, तर तपस्याको समष्टि त्यसको परिभाषा के हो भने कुनै पनि काम लामो समयसम्म गर्दा हुन आउने जुन शारीरिक या मानसिक कष्ट हो त्यो कष्टलाई सहन गर्नु, सहिरहनु, बराबर सहिरहनु, सहिरहनु, यही नै तपस्या हो। हाम्रा पूर्वजहरूले हामीलाई तपस्याको बारेमा धेरै कुराहरू सुनाएका छन्, सिकाएका छन् र तपस्या गर्ने तौर तरिकाहरू बताएका छन्। अब यसका लागि योग साधना गर्ने साधकले तपस्या, ध्यान अथवा यस्तै प्रकारको कुनै पनि एक एक योगका अङ्गहरूमा यथोचित चिन्तन, यथोचित अभ्यास गर्दाखेरि कई तरहका कष्ट हुन्छ। ती कष्टहरूलाई सहने जो गुण हो त्यही नै यहाँ तपस्या हो र त्यही तपस्या नगरेसम्म हामीले योग साधनामा सफलता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा जान्नुपर्छ, बुझ्नुपर्छ। सन्तोष, अर्को कुरा सन्तोष आइराखेको छ। सन्तोष यस्तो व्रत हो, पातञ्जल योग सूत्रमा सन्तोषात अनुत्तम सुख लाभ, सन्तोषले अनुत्तम सुख लाभ, अतिशय उत्तम सुख प्राप्त हुन्छ भन्ने कुरा बताइएको छ। सन्तोष भएन भने, मनमा शान्ति भएन भने हार्ट एट्याक, बीपी हाई हुने लगायतका कई तरहका प्रब्लमहरू अटोमेटिक क्रिएट हुन्छन्। तसर्थ सन्तोष हाम्रो जीवनको अमृत हो। अमृत धारा जीवनलाई सञ्चालन गरिरहन यो सन्तोष नामको अमृत धारा हाम्रो जीवनमा बनिरहनुपर्छ। हामीभित्र एक सन्तोष नामको व्रत हामीले धारण गरिरहनुपर्छ। यसै गरी आस्तिक्यम, आस्तिक्यम आस्तिकता अर्थात् वेदमा या वेदबाट निक्लेका अनेकन ग्रन्थ शास्त्रहरूमा श्रद्धा, भक्ति या प्रेम या यी वेद आदि सप्तशास्त्रहरूप्रति प्रेम या यसको अध्ययनशीलता नै आस्तिकता हो। कतिपयले ईश्वर मान्नु आस्तिकता हो, ईश्वर नमान्नु नास्तिकता हो भन्छन्, तर पनि ईश्वर भन्दा पनि अझ भित्र गएर हेर्दा वेद या वेदबाट निस्केका शास्त्रहरूलाई मान्नु आस्तिकता हो र वेद नमान्नु या वेदबाट निश्रित शास्त्रहरूको सम्मान नगर्नु नास्तिकता हो भनेर हाम्रा ग्रन्थकार पूर्वज ऋषि महर्षिहरूले चर्चा गरेको पाइन्छ। यसै गरी दानम, दान दिनु, दान गर्नु, दान पनि अत्यन्तै योगीका लागि एउटा सहज काम हो। दान जसलाई जुन वस्तुको खाँचो छ त्यसलाई त्यो वस्तु दिँदा ऊ बडा ह्याप्पी हुन्छ र अरूलाई ह्याप्पी बनाउँदै गर्दा तपाईँमा पनि ह्याप्पीनेस फर्केर आउँछ र तपाईँ पनि अत्यन्तै प्रसन्न हुन पाउनुहुन्छ, मनमा शान्ति बन्दछ, धेरै कुरा राम्रो हुन्छ। दानले खै पूर्व पूर्व जन्मका दोषहरू पनि मेटिन्छन् भनिन्छ। त्यसर्थ दान आफैमा एउटा योगीका लागि गर्नुपर्ने, अभ्यास गर्नुपर्ने काम हो। यसै गरी ईश्वर पूजनम, ईश्वरको पूजा हामीले प्रतिदिन बिहान बेलुका आफूलाई जे जस्तो अनुकूलता छ त्यही अनुसार ईश्वरको पूजा गर्नु जान्नु पर्दछ। ईश्वरको पूजाले हाम्रा मन मस्तिष्कहरू पवित्र बन्दछन्, ईश्वरप्रतिको कनेक्सन अझ सुदृढ बन्दछ र हामी ईश्वर भाव अर्थात् यो विराट ब्रह्म नै हौँ, तर हामी एउटा शरीरमा बद्ध भएका कारण हामीले आफैले आफैलाई एउटा शरीर मात्रै ठान्न पुगेका छौँ, जो गलत हो। यो ईश्वरको नियमित पूजाले धेरै कुराहरूलाई, हाम्रा भ्रमहरूलाई या हाम्रा तमाम तरहका दुःखहरूलाई साफ गरिदिन्छ या ठिक गरिदिन्छ। ईश्वर पूजाले, ईश्वरप्रतिको आस्थाले, ईश्वरप्रतिको भक्तिले सबै कुरा ईश्वरले नै गर्दछन् भन्ने भावना हुनासाथ हाम्रो टाउकोमा, हाम्रो काँधमा जिम्मेवारीको बोझ कम हुन्छ। ठुलो जिम्मेवारी हाम्रो काँधबाट उत्रिने बित्तिकै हाम्रो जीवन अत्यन्तै सहज बन्दछ, अत्यन्तै हल्का बन्दछ, अत्यन्तै सुखी बन्दछ। तसर्थ ईश्वर पूजनम यो नियम अन्तर्गतको एउटा अत्यन्तै महत्त्वपूर्ण सेक्सन हो। तसर्थ आफूलाई अनुकूल हुने गरी बिहान बेलुका जहाँ जहाँ जसरी भन्छ ईश्वरको पूजा गर्दै रहनु पर्दछ। यसै गरी सिद्धान्त वाक्य श्रवणम, योग शास्त्र अथवा योग साधना गर्नेहरूले योग शास्त्र अन्तर्गतका योगका सिद्धान्तहरू सुनिरहनुपर्छ, बुझिरहनुपर्छ। अनेक तरहका मिडियाहरूबाट अथवा गुरुहरूबाट यी योगका सिद्धान्तहरूलाई सुनिरहनु जरुरी छ। त्यसै गरी ह्रीमती, ह्रीमती अर्थात् यसको अर्थ यहाँ घमण्ड नगर्नु, निरहङ्कारी, अहङ्कार नगर्नु, घमण्ड नगर्नु भन्ने अर्थ हुन आउँछ। अत्यन्तै सहज सरल जीवन जिउनु, कुनै पनि प्रकारको अहङ्कार नराख्नु, इगोलेस हुनु नै ह्रीमती हो। अनि त्यसै गरी तपोहुतम, माथि नै हामीले जे तपस्याको चर्चा गरियो, यो हामीले गरेका तपस्याहरूलाई पनि कुनै पनि अहङ्कारसँग नजोडेर मैले यस्तो गरेको छु भन्ने भाव नराखेर यसलाई अत्यन्तै सहजताका साथ, सरलताका साथ यो तपोभावलाई पनि कसैलाई सो अप नगरिकन, नदेखाइकन, लुकाएर हामीले हाम्रो तपस्याहरू गर्नुपर्छ भन्ने कुरा यो तपोहुतम शब्दले सङ्केत गरेको छ। यसरी नियमा दश सम्प्रोक्ता योग शास्त्र विशारदै, यसरी तप, सन्तोष, आस्तिक्य, दान, ईश्वर पूजन, यी माथिल्लो लाइनमा पाँचवटा बताइयो, तल्लो लाइनमा सिद्धान्त वाक्य श्रवण, अनि ह्रीमती, अनि तप, अनि हुतम। हुतम अर्थात् सबै तरहको छोड्न लायकको वस्तुहरू, छोड्न लायकका आनीबानीहरू, सिद्धान्तहरू, व्यवहारहरू, कुराकानीहरूलाई छोड्नु नै हुतम शब्दको तात्पर्य हो। यी 10 नियमहरूलाई यहाँ बताइयो, सम्प्रोक्ता राम्ररी बताइयो। योग शास्त्र विशारदैः, योग शास्त्र बताउने विशारद विज्ञहरूद्वारा यो जो बताइयो यी नियमहरू, यी यम र नियमका 10-10 नियमहरू जुन योगीले आफ्नो योग साधनाको अङ्ग बनाउँछ र नियमित पालना गर्दछ त्यसको योग साधना सिद्ध बन्दछ, सफल बन्दछ। यही कुरा यहाँ तक बताइयो। आदरणीय मित्रहरू, आजको समय पुरा हुँदै गर्दा अब हामीले आसनको सेक्सनमा प्रवेश गर्ने समय त भएको हो, तर पनि आसनको सेक्सनमा आजलाई भने हामी प्रवेश गर्न सकेनौँ। आजलाई यति नै कुरा यहाँहरू समक्ष यम र नियमका 10-10वटा यी नियमहरू अर्थात् 20वटा यी नियमहरू जो योगीका लागि अत्यन्तै उपयोगी हुन आउँछ, यी 20वटा नियमहरूको चर्चा गर्दै र यिनै 20वटै नियमहरूको बारेमा राम्ररी आफ्नो जीवनमा सहज सुन्दर ढङ्गले यसको अभ्यास गरौँ र योग साधनालाई अझ पुष्टि प्रदान गरौँ, योग साधना अझ सबल र सुन्दर बनाऊँ र अझ नजिकै सिद्धिको अझ नजिकै पुग्ने एउटा मार्ग प्रशस्त गरौँ भन्ने यही शास्त्रको आशय यहाँहरू समक्ष निवेदन गर्दै म आजको कार्यक्रमलाई यहीँ पूर्णता प्रदान गर्दैछु।